चीनको उत्तर पश्चिममा रहेको सिन्ज्याङ उइगुर स्वायत्त क्षेत्रको होचङ काउन्टीमा स्थापित ऊँटको दुध उद्योग स्थानीयको आर्थिक वृद्धिमा नयाँ उत्प्रेरक बनेको छ। यो काउन्टीमा रहेको विशाल घाँसे मैदान र स्वच्छ पानीका स्रोतहरूलाई उपयोग गर्दै ऊँट पालन र प्रजनन कार्यलाई विशेष महत्त्व दिइएको छ। दुध कम्पनी, सहकारी संस्था र स्थानीय किसानलाई एकीकृत गर्दै काउन्टीको ऊँट उद्योगले स्थानीय बासिन्दाका लागि रोजगारी सिर्जना, वातावरण संरक्षण र आर्थिक विकासमा उल्लेख्य सफलता हात पारेको छ। उक्त क्षेत्रको कम्तीमा एउटा फार्मले जैविक खेती र प्रशोधन प्रविधि अपनाएका छन्, जसले दुधको गुणस्तरसँगै मूल्यमा समेत वृद्धि ल्याएको छ। फेङचाओ ऊँट डेरी कम्पनीकी प्रमुख कार्यकारी अधिकृत वाङ सिक्सेन भन्छिन्, यो वर्ष हामीले ऊँट दुध उद्योगका लागि अद्यावधिक गरिएको राष्ट्रिय मापदण्डलाई तीव्रताका साथ अपनाएका छौँ। चरन क्षेत्र, दुधको स्रोत र प्रशोधन विधिका लागि प्रमाणित त्रिजैविक शुद्ध ऊँट दुध उत्पादन सुरु गरेका छौँ। उनका अनुसार सोही कारण दुध बिक्रीबाट एक वर्षभित्रै 1 करोड 40 लाख अमेरिकी डलर आम्दानी भएको छ। त्यसैगरी स्थानीय किसान र गोठालाको दीर्घकालीन रोजगारलाई पनि कम्पनीले सुनिश्चित गरेको छ। उनीहरूको औसत मासिक आम्दानी अहिले 840 अमेरिकी डलर भन्दा बढी पुगेको छ। यो भनेको आजको विनिमय दर अनुसार नेपाली रुपियाँ 1.25 लाख हाराहारी हो।